दाइ नमस्ते।
नमस्ते।
Welcome to Sensible Nepali podcast.
Thank you.
दाइ है, कस्तो हामी गफ गर्नलाई कति टाइम कुर्नु पर्यो।
त्यही त।
उत्तम दाइ, उत्तम थापा दाइ, कति वर्ष हुनुभयो?
म अहिले उमेरले 43।
43 है, मैले कापीमा पनि 43 लेखाएको थिएँ अघि, यसो गेस गरिरहेको थिएँ म। अनि दाइ है, मैले दाइ अब हामी त छिमेक पनि बच्चैदेखि दाइलाई देखाएँ। मैले देखेको मान्छेमा सबभन्दा पहिला बच्चादेखि काङ्ग्रेसको झन्डा बोकेर हिँड्ने मान्छे नै तपाईँ हो जस्तो लाग्छ मलाई बच्चामै दाइ पुरा, होइन?
हो, म 54 सालमा बुवा काङ्ग्रेसबाट वडा अध्यक्ष लड्नु भयो। त्यतिखेरदेखि काङ्ग्रेस बुझेका मान्छे, त्यतिखेरदेखि नै अब सानै उमेर भए पनि त्यतिखेरदेखि नै झन्डा बोकेर हिँडे। अनि त्यतिखेर नै काङ्ग्रेसमा आबद्ध भइरहेको भएर कङ्ग्रेसको चाहिँ माया लाग्छ।
है दाइ, कति वर्ष हुनुहुन्थ्यो कङ्ग्रेसको झन्डा लिएर हिँड्दाखेरि?
म 39 सालको जन्म, म सम्भवतः 15 वर्षको उमेरमा बुवाको वडा अध्यक्ष लड्दाखेरि म आफूले काङ्ग्रेसको झन्डा बोकेर हिँडे हो।
है, 15 वर्ष बालबालिकालाई राजनीतिक कार्यकर्ता
त्यतिखेर अहिले कुरा हुने हो भने त होइन, बालश्रम जस्तो देखिएन।
त्यही भएर है।
अनि बालश्रम।
सही हो, सही हो। अनि दाइ समाजसेवा पनि लागिरहनु भएको छ, दाइलाई कुन मोमेन्टले हिट गरे हो त यो म राजनीति नै गर्छु होइन, कङ्ग्रेस नै हुन्छु भन्ने केही थियो दाइ यस्तो?
यस्तो हो, जब म अलिअलि धेरै नभए पनि म गोल्को पाखाको एभरेस्ट पढेको मान्छे, स्कुल मेरो बेस त्यहाँ हो, स्कुलिङ मेरो त्यहाँबाट भएको। त्यही भएर म अब त्यतिखेर हिँड्दाखेरि 46 सालको आन्दोलनमा पनि म हिँडेर आउने, तपाईँले गाडी चल्ने थिएन सामाकोशी यो गोङ्गबु एरियामा हामी हिँडेर आउने, हिँडेर आउँदाखेरि आन्दोलन सुरु भयो भनेपछि स्कुलले छोडिदिन्थ्यो, हिँडेर आउने नै हो त्यतिखेर होइन। त्यतिखेर नै अलिअलि पञ्चायतहरूको विरुद्धमा भएको आन्दोलनहरू पनि अलिअलि देखा, त्यो नबुझ्न त नबुझ्ने होला होइन, धेरै सानो उमेर, अब 6-7 वर्षको बच्चाले के बुझ्छ र, त्यही पनि हिँडेर आउने हो। म त्यहाँ पढ्थेँ, अनि त्यहाँबाट आउँदाखेरि अलिअलि देखेको हो क्या त्यो सिचुएसन।
46 सालको आन्दोलन नि अलिअलि देख्नुभयो है?
जे होस्, म हिँडेर आउँदाखेरि आन्दोलनमा गएको त होइन, तर त्यो स्कुलहरू छुट्टी हुने यो विषयहरूमा चाहिँ स्कुलले अब छोडिदिइहाल्ने क्या, आन्दोलन सुरु हुन लाग्यो भनेपछि छुट्टी भयो क्या स्कुल, हो त्यस्तो विषय थियो होइन। अनि त्यही भएर अलिअलि त्यसको आन्दोलन चाहिँ अलिअलि बुझ्या, अनि त्यसमाथि पञ्चायत ठिक रहेनछ भन्ने जस्तो पनि भयो। त्यसमाथि डेमोक्रेट पार्टी को हो भन्दाखेरि अझै कङ्ग्रेसी भन्थे
तर त्यो उमेरमा पनि डेमोक्रेट पार्टी पञ्चायत ठिक छैन
होइन। यस्तो कस्तो हुन्थ्यो भने अब बुवाहरू त हिँड्नुहुन्थ्यो नि त, बुवाहरू काकाहरू त हिँड्नुहुन्थ्यो नि त त्यतिखेर। अब जस्तै काकाहरू त अझ त्यतिखेर विद्यार्थीमा पनि अब क्याम्पस लेभलका उनीहरू नै हो नि आन्दोलन गर्ने त, अनि उनीहरूको कुरा सुनिन्थ्यो नि त त्यो विषयमा, यो चाहिँ यस्तो ठिक यस्तो बेठिक भने जस्तो अलिअलि त्यस्तो चाहिँ हुन्थ्यो त्यतिखेर 46 सालदेखि तिर। जे होस् मैले अलिअलि जे होस् हामी नबुझे पनि बाटो त त्यही हिँड्ने भएर आन्दोलनको मेन हब भनेकै ठमेल एरिया त हो होइन। हामी त्यहीँबाट आउँथ्यौँ, सामाकोशी हुँदै घर आउनुपर्ने, अरू अब उनै थिएन, गाडीहरू चढ्ने थिएन, सम्भवै थिएन। कहिलेकाहीँ बुवा साइकल लिएर लिन जानुहुन्थ्यो, होइन भने त स्कुलले अब कतिखेर छुट्टी भन्छ, बुवाहरू घरमा के थाहा छोडिदिन्थ्यो, दाइसँग आउने हो